पोखराको फेवातालमा एकाबिहानै तैरिरहेको अवस्थामा शव फेला परेको छ। हो दर्शक महानुभाव, यति बेला हामी तपाईँहरूलाई घटनास्थलबाट यो दृश्य देखाइरहेका छौँ। प्रहरीको टोली फिल्डमा आइपुगेको छ भने अब शवलाई बाहिर ल्याउने काम भइरहेको छ। यति बेला हामी तपाईँहरूलाई पोखराको फेवाताल स्थित कोप्चे घाटबाट यो दृश्य देखाइरहेका छौँ। बिहानको 6 बजेको समयमा एउटा शव तैरिरहेको भन्ने सूचना प्रहरीकोमा जान्छ। प्रहरीले उक्त सूचना प्राप्त हुन साथ के रहेछ वास्तविकता भनेर यस स्थानमा आएर हेर्दा एकजना मानिसको शव तैरिरहेको अवस्थामा देख्छन्। हो दर्शक महानुभाव, पर्वत जिल्ला फलेवास नगरपालिका वडा नम्बर 8 घर भई हाल पोखरा महानगरपालिका वडा नम्बर 6 लेकसाइड क्षेत्रमा ट्याक्सी चलाई बस्ने 58 वर्षका नेत्रबहादुर छेत्रीको रहेको भनेर यति बेला जानकारी प्राप्त भएको छ। यति बेला शवको उद्धार गरेर पोखराको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा पोस्टमार्टमको लागि लगिने भनेर यति बेला जानकारी प्राप्त भइरहेको छ।
बस 2 मिनट।